त्यो बच्चालाई के गर्नु त, जिउँदो छैन भने त हामी लगेर आफ्नो काम गर्नु पर्ला भनेपछि तपाईँहरूले लग्न सक्नुहुन्छ भनेर डाक्टर साहब आएपछि हामीलाई भन्नु नि त भने मैले डाक्टर साहब आएर पनि गइसक्नु भएछ, उहाँले हामीलाई चाहिँ त्यो जानकारी दिनु भएन है।
डाक्टर साहबले चाहिँ बच्चा चेक गर्नुभयो कि भएन?
त्यो थाहा भएन त्यो उहाँले हामीलाई त्यो
त्यहाँ बच्चासँग चाहिँ हुनुहुन्थ्यो नि कुरुवाहरू, कोही आफन्तहरू?
उहाँले कुराले त भन्ने मैले सुनेअनुसार उहाँले चाहिँ कसैले केयरै गरेन कि बच्चालाई कसैले हातै लगाएन भन्ने थियो है।
हजुर,
अनि बच्चा कुराले चाहिँ सिस्टर यो बच्चा अलिक हात चलाएको छ के के छ भन्दाखेरि पनि कहाँ देख्नुभयो के देख्नुभयो अनि यो छैन बच्चा तपाईँको अनि भनेर उहाँले त्यस्तो गर्जिमार कुरा गर्नुभएछ।
बच्चा चाहिँ मरेकै जन्मेको होइन, गर्जिमेयर चाहिँ कुरा चाहिँ गर्नुभयो। हजुर
त्यसो गरेपछि अब हामी त अब 6 महिनाको बच्चा 600 ग्रामको जन्मेको, अब हामीले सोच्यौँ 6 महिना 6.5 महिनाको बच्चा 600 ग्राम त पक्कै पनि अब डक्टरले भनेपछि त हामीले त अब त्यो गर्ने कुरा भएन, मरिसक्यो होला भन्ने कुरामा हामी भयौँ।
हजुर हजुर।
त्यसपछि ल ठिकै छ, त्यसपछि हामी लग्छौँ बच्चा भनेपछि उहाँले एउटा पेपरमा साइन गराउनु भयो, बच्चा लगेर गयौँ। लगेर गएपछि सिधै तपाईँको बलपुरभन्दा माथि एउटा जङ्गल छ ठुलो, यो बलपुर जोगिडाँडा भन्छ के सीता सामुदायिक भन्ने जङ्गलमा लगेर खाल्टो खन्यौँ।
कुन जङ्गलमा? हजुर,
घरमा पनि लगेर तपाईँको यसो आफ्नो विधिअनुसार अलिकति गोबर सोबर तल लिपेर होइन घरमा लगेर त्यो
घरमा लगेर त्यहाँसम्म बच्चाको चाहिँ सास पनि चाहिँ चलेको चाहिँ थाहा भएन।
यहाँ कस्तो भयो भने पुरै रोल थियो कि बच्चा रोल थियो, त्यो भएर पनि त्यो साइज अब ऊ हुन पाएन कि त्यो बच्चा पुरै रोल थियो नि त।
हजुर
अनि त्यो भएर अब हामीले पछि लग्दाखेरि दुई तिनवटा कपडाले मजाले उ गरेपछि त्यो न्यानो मान्यो होला सायद, जङ्गलमा राखेर आधी खाल्टो खनिसकेपछि साइडमा राखेको थियौँ।
हजुर
साइडमा राखेको थिएँ त मामाले भने अब हाम्रो के छ भने अलिकति केही खुवाइदिउँ भनेर दुध लगाएको थियौँ, दुध खुवाइदिउँ न त भनेर दुध खुवाउने भनेर खोल्दाखेरि त्यहाँ गएपछि भाइहरूले सुनेछ, सुनेपछि मैले साँच्ची हो भने साँच्ची भने मैले भने मामा खोल्नुहोस् खोल्नुहोस् त एकछिन हेरौँ बच्चा हेरौँ त भने मैले नै खोल्न लगाएपछि मामाले खोल्नुभयो।
हजुर
खोलेपछि बच्चा त्यहाँ गएर दुईचोटि अनि यसो हात खुट्टा चलायो।
हजुर।
त्यसपछि फेरि म तुरन्तै फोन गरेँ बच्चा जीवित रहेछ के गर्ने भनेर पछि नर्सिङ होममा आउनु हुनुहुन्थ्यो, उहाँलाई फोन गरेपछि आइसियुको व्यवस्था मिलाउनुहोस् भनेर पछि सिधै त्यहाँ लगेर हामी भर्ना गऱ्यौँ।
अब तपाईँको बच्चा चाहिँ जुन अब भेरी अस्पताल, त्यो पनि चाहिँ अब पश्चिम नेपालको चाहिँ एकदम सबैभन्दा ठुलो अस्पताल होइन, जुन एउटा सरकारी जहाँ चाहिँ हरेक कागजातले चाहिँ मान्यता पाउँछ, सर्वसाधारण चाहिँ उपचारका लागि यहाँ आउँछ।
हजुर, अब हामी त त्यही विश्वासमा आउने हो नि। हजुर,
तपाईँको बच्चा जन्मे बच्चा मृत छ भनेर घोषणा गरिदियो यहाँको डाक्टरले।
मेरो त त्यो गर्नुभयो। त्यसै बच्चा लगेर गएपछि म अलि अगाडि गएर सम्झेँ मैले कागज चाहिन्छ होला भनेर पेपर, म रिटर्न आएँ। रिटर्न आएपछि खै कागज दिनु सिस्टर भन्यो। सिस्टर के भन्नु भनेपछि पर्दैन कागज भन्नुभयो। के अप्ठ्यारोलाई पर्दैन नि हामीलाई, फेरि बच्चा त अन्त्येष्टि गर्नु अहिले त अवैध बच्चाहरू जन्माउने फाल्ने त्यस्तो छ, भोलि होइन केही अप्ठ्यारो हुनसक्छ भने त्यस्तो केही हुन्न भन्नुभयो है।
हजुर,
फेरि म फर्केर गएर अनि त्यसरी गएर त्यो अन्त्येष्टि गर्दाखेरि जिउँदो बच्चा पाएर।
अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ ल?
अब हामीले के भन्छ भने
एकछिन त्यहाँनिर एउटा प्रसङ्ग जोडाउन, जस्तो तपाईँले त्यहाँ बच्चालाई त्यो खाल्डो खनेर त्यहाँभित्र राखेर कस्तो के थियो अवस्था?
राख्न नपाएकै
राख्न नपाउँदा आधी खाल्टो खनेको थियौँ।
हजुर,
अनि त्यसपछि अब यसो खोलेर दुध खाएर उ गर्नुपर्छ भनेर खोल्दाखेरि हल्का त्यहाँ गरेर भुइँमा राखेको थियौँ, भुइँमा राखेको
हातमै समात्दैखेरि हातमै ए भुइँमा राखेको बेलामा करायो, रोयो।
त्यो बच्चालाई चाहिँ जुन रोल गरिएको थियो भन्नुभएको छ, त्यो प्लास्टिकले रोल गरिएको थियो अथवा कपडाले रोल गरिएको थियो?
हजुर, होइन कपडाले हजुर कटनले रोल गरेको थियो, अलिक यस्तरी रोल गरेको थियो कि त्यसपछि बच्चा अलिक खुला भएको थिएँ।
कटनले।
अब
भनेपछि तपाईँले चाहिँ चिहान घाटबाट पनि बच्चालाई अहिले अस्पतालमा ल्याउनु भएको छ, कस्तो छ कन्डिसन अहिले?
अहिले अस्पतालमा ल्याएर हामीले अहिले यहाँ जे होस् अब त्यही पनि डक्टरले भन्नुभएको छ अब बच्न गाह्रो होला, त्यही पनि हामी कोसिस गर्छौँ भन्नुभएको छ। त्यही पनि अहिलेसम्म जीवितै छ तपाईँको होइन। अब हामीले भिडियो पनि राखेका छौँ, त्यो त्यति बेला के छ हजुर भिडियो पनि राखेका छौँ हामीले।
हजुर
अब हेरौँ, अब भगवान्को भरोसा हो न। हामीले भनेको यदि यहाँ कुनै त्यस्तो समस्या भइदिएको भए हामीलाई भनिदिएको भए यदि तपाईँको आइसियु यहाँको व्यवस्था छैन भने तपाईँहरू आइसियुको व्यवस्था गर्नुहोस् भनेपछि हामीले व्यवस्था गर्थ्यौँ कि।
हजुर।
तर के भयो भने यहाँ लापरवाही चाहिँ एकदम देखियो कि होइन, किनकि उहाँले मलाई लाग्छ त्यो बच्चा उहाँहरूले थाहा पाइ अब यो 6 महिनाको बच्चा छ 600 ग्राम चाहिँ बाँध्दैन किन गर्ने भनेर लाभार्थ छोडिदिनु भयो। अनि त्यो यस्तो यस्तो गर्दा
जीवित बच्चालाई पनि उहाँहरूले चाहिँ अब उहाँहरूकै लापरवाहीको कारणले गर्दा चाहिँ
लापरवाहीले गर्दाखेरि दिएन, मैले माग्दाखेरि उहाँले दिनु भएन।
त्यो सर्टिफिकेट छ तपाईँ, डेथ सर्टिफिकेट?
मैले
पहिला जुन एउटा कागज दिनु भएको भन्ने कुरा गर्नुभएको छ।
नै कागज त साइन गराउनु भयो, साइन गराएर त्यो कागज चाहिँ त्यो आमाको के डेलिभरी केसको के साइन भन्नुहुन्थ्यो। अनि मैले त्यो कुरा पनि राखेँ। तपाईँसँग मैले पेपर माग्दाखेरि त्यहाँ सिस्टरसँग पेपर पनि दिनु भएन भनेपछि तपाईँलाई थाहा छ कि बच्चा जिउँदो छ भनेर, नभए तपाईँले हामीलाई दिनुहुन्थ्यो भन्दाखेरि होइन त्यो एउटा हाम्रो के सिस्टम हुन्छ यताउता त्यो बच्चाको डेथ भएको त्यो छुट्टै दिन मिल्दैन के भन्नुभयो होइन। त्यही भएर चाहिँ त्यसो भएर अहिले हामी त्यहाँसम्म अहिले त्यही कुराको लागि हामी यहाँ छलफलमा छौँ।